छौँ। नेताहरूले पनि गल्ती स्वीकार गर्नुपर्छ। यो गल्ती नस्वीकारिँदाको यो परिणाम हो नेपालमा अहिलेको। म अब मूल विषयमा आउन चाहन्छु। स्थिति अत्यन्त जटिल छ। वर्तमान घटनाक्रमलाई हेर्ने हो भने सरकार असहिष्णु थियो, सरकार अहिले क्रूर र दमनको मार्गमा अगाडि बढेको छ। साथीहरूले चर्चा गरिसक्नुभयो अगाडि। भने आन्दोलनकारी दलहरू जो छन् उनीहरू अराजक हुँदै जाने खतरा पैदा भएको छ। हिजो कानुनी र न्यायिक लडाईँको कुरा अगाडि बढेको थियो, अब अहिले त्यो राजनीतिक लडाईँमा अनुवाद भएको छ। यो प्रतिगमनको विरुद्धमा भोलि कहीँ कतै यो सशस्त्र सङ्घर्षको बाटोमा नजाओस्। नागरिक समाजको अगाडि धेरै ठुलो चुनौती र दायित्व आएको छ। नागरिक समाज घटक सङ्घ संस्थाहरूको लागि सरकार निरन्तर अपराधीकरणलाई बढावा दिइरहेको छ। निर्वाचन जित्नका लागि गुन्डाहरू मात्र होइन, आपराधिक पृष्ठभूमिका मानिसहरूलाई प्रधानमन्त्रीले पार्टीमा भित्राइरहेको कुरा तपाईँहरूले देख्नु भएको छ। आन्दोलनकारी तबका कहीँ यसमा संविधानै नमान्ने तबकाहरूसँग कार्यगत एकता या सहकार्यमा त जाने होइन, त्यो खतरा पनि तीव्र रूपमा पैदा भएको छ। एउटा वर्ग थियो, हामीले स्वीकार गर्नुपर्छ, आज त्यसको मूल्याङ्कन गर्नुपर्छ, विवेचना गर्नुपर्छ। नागरिक समाजको नाममा अगाडि सारिएको त्यो वर्गमा यस्ता मान्छेहरू थिए जो काठमाडौँबाट लन्च ब्रेकफास्ट खानु पर्यो भने ब्याङ्कक उठ्थे, लन्च खानु पर्यो भने लन्डन पुग्थे र डिनर खानु पर्यो भने डिसी अर्थात् अमेरिका पुग्थे। त्यो तबका जहिले पनि नागरिक आन्दोलनको विरुद्धमा रह्यो। डाक्टर पाण्डे र कृष्ण पाण्डेलाई गाली गर्नु नै त्यसको मूल उद्देश्य थियो। त्यसको नेतृत्व खड्ग प्रसादले गर्नुहुन्थ्यो। एक दिनमा प्रकट भएको होइन। एउटा संस्थाको आयोजनामा गरिएको जुलुस नागरिक समाजको नाममा खड्ग प्रसादजी नै सामेल हुनुहुन्थ्यो अगाडि अगाडि। प्रेसमा त्यो क्लिप्सहरू छ। आज नागरिक समाजलाई नै उडाउने काम खड्ग प्रसादजी गर्दै हुनुहुन्छ। खड्ग प्रसादजीको यो मस्तिष्कमा बीजारोपण भएको निरङ्कुश तन्त्र एक दिनमा आएको होइन। माधवजी, प्रचण्डजी, शेरबहादुरजीहरूले त्यो बुझ्न सक्नु भएन। म शान्ति समाजकै उदाहरण दिन्छु। त्योभन्दा अगाडि खड्ग प्रसादजीको अहिलेको मिसन के हो भन्दा पहिला यसलाई गाइडेड डेमोक्रेसीमा लाने, निर्देशित लोकतन्त्रमा लाने, त्यसपछि यसलाई निरङ्कुश ओली तन्त्रमा अनुवाद गर्ने, I am the state. त्यसको अनुरूप उहाँले के गर्नुभयो, सनक र लहरको भरमा प्रतिनिधि सभा विघटन गर्नुभयो, कार्यपालिकामा रिक्तता पैदा गरिदिनु भयो, संसद छैन, राजीनामा दिनुभएको छैन, राष्ट्रपति महोदयाले उहाँलाई काम चलाउ सरकार भन्नुभएको छैन, दुई तिहाईको सरकार जिते जस्तो अनेकौं घोषणा गरिरहनु भएको छ। अवैधानिक क्रियाकलापको यति ठुलो सिलसिला सुरु भएको छ। अब पछिल्लो चक्रमा विद्यादेवीको ताण्डवहरू हेर्न बाँकी छ। धेरै ठुलो दुष्चक्रको सुरुवात भइसकेको छ। यो रिक्ततामा कसले अरू टाउको उठाउने हो? त्यसैले म उदाहरण दिन चाहन्छु, 10वटा उदाहरण समय अभावले गर्दा छोटकरीमा जाउँ। एक, उहाँले जित्ने बित्तिकै आफू सम्पत्ति शुद्धिकरण विभागलाई आफ्नो मातहतमा ल्याउनु भयो, व्यापारीलाई भय दोहन ब्ल्याकमेल गर्न थाल्नुभयो। सञ्चारकर्मीहरू जो थिए, सञ्चार उद्यमीहरू, टेलिभिजनका मालिकहरू सबैलाई बोलाएर उहाँको सल्लाहकारले राखेर न म यसो गरिदिन्छु, तिमीहरू यसो गर भनेर प्रेसलाई नियोजित हिसाबमा आफ्नो पछाडि लाउने प्रयत्न गर्नुभयो। दुई नम्बर, उहाँले राजस्व अनुसन्धान विभागलाई आफ्नो मातहतमा ल्याउनुभयो। तेस्रो, उहाँले गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय अनुसन्धान विभागलाई पनि आफ्नो मातहतमा ल्याउनुभयो। दर्जनभन्दा बढी विधेयकहरू स्वतन्त्रता विरोधी ल्याउनुभयो। मिडियाको घाँटी न्याक्ने र 5 देखि 15 वर्षसम्म सजाय गर्न सक्ने प्रावधान भएको मिडिया विधेयक ल्याउनुभयो। उहाँले हरेक नागरिकहरूको टेप गर्न पाउने अदालतको आदेश बिना पनि त्यो ट्यापिङ विधेयक ल्याउनुभयो। माधवजीहरू मौन रहनुभयो, प्रचण्डजीहरू मौन रहनुभयो, प्रमुख प्रतिपक्ष शेरबहादुरजी मौन रहनुभयो। उहाँको डिजाइन के थियो मैले तपाईँलाई सानो प्रस्तुत गरेँ। स्टालिनकालीन मानसिकताबाट अगाडि बढ्ने, न्याक्ने, कमजोरी समात्ने, कमजोरी समातिसकेपछि कि मेरो पक्षमा आऊ कि तिमीहरूलाई म जेल हाल्छु। अपराधीहरूलाई अहिले उहाँले भन्नुभयो कि मेरो पक्षमा चुनावमा क्याम्पेन गरेर गुन्डागर्दी होइन भने तिमीहरूलाई म थुन्छु। त्यसले 70देखि यो अपराधीकरणको सिलसिला व्यापक रूपमा सुरु भयो। प्रश्न जितनारायणज्यूले भनिसक्नुभयो, इतिहास हामीले हेऱ्यौँ भने जहिले पनि के देख्छौँ भने जसले प्रतिनिधि सभा विघटन गरेका छन्, ठिक बेठिकमा जान चाहन, 47को संविधान बनिसक्यो, तर जनताले दण्ड दिएको छ। 51 सालमा गिरिजाबाबुले विघटन गर्नुभयो, दोस्रो ठुलो दल बन्यो काङ्ग्रेस। मनमोहनजीले विघटन गर्नुभयो, त्यो लागू भएन, तर 56 सालमा एमाले दोस्रो दल बन्यो, विभाजनकै शिकार बन्यो। 59 सालमा शेरबहादुरजीले चाहिँ प्रति विघटनको सिफारिस गर्नुभयो, त्यसपछि जब चुनाव भयो 65मा काङ्ग्रेस चाहिँ मिल्दा पनि दोस्रो ठुलो दल बन्यो। दोस्रो उदाहरण यहाँले हेर्नुहुन्छ भने म यो अदालती प्रक्रियामा जान चाहन्न। खड्ग प्रसादजीले विघटनको सिफारिस गरिसकेपछि उहाँ मुस्किलले चौथोमा पुग्नुहुन्छ। मेरो विश्लेषण मैले प्रश्न सुने इतिहासको आकलनको आधारमा, किनभने पहिलोमा स्वतः काङ्ग्रेस आउँछ, दोस्रोमा माधवजी प्रचण्डजी नेतृत्वको भनिन्छ, हामी त नेकपा नै भन्छौँ, उहाँहरूको नेकपा आउँछ, तेस्रोमा जसपा आउँछ र प्रत्यक्षतर्फ त न्यून सम्भावनै छैन। म प्रतिगामी हुँ भनेर सडकमा जनतामा जाँदा कसले भोट दिन्छ? चौथोमा चाहिँ खड्गप्रसादजीको रहल पहल समानुपातिक तर्फको केही आउन सक्छ भने चुनाव कसरी गर्नुहुन्छ? उहाँले चुनाव किन गर्नुहुन्छ? अहिले पनि विघटित प्रतिनिधि सभामा पुनर्स्थापित भयो भने उहाँसँग 80+ सदस्यहरू छन्, 8 जना या 5 जनामा झर्न उहाँले किन चुनाव गर्नुहुन्छ? एउटा डिजाइनको तहतमा भएको छ। राष्ट्रपति महोदय र उहाँको यो डिजाइनलाई बुझ्न सकेन। र 3 महिना भएको थियो उहाँ सत्ता आरोहणको, शान्ति समाज सडकमा गयो, गिरफ्तारी दियो। साथीहरूले भन्नुभयो, धेरै साथीहरूले, राजनीतिक समाजको साथीहरूले, तपाईँहरूले किन गर्नुभयो दुई तिहाईको सरकारको विरुद्ध काम गर्न नदिने? हामीले भन्यौँ होइन, विपक्षको काम विरोध गर्ने हो, विपक्ष नेस्तनाबुद हुँदैछ, हाम्रो काम सचेतकको, पहरेदारको, हामी सचेत गराउँदैछौँ मिडियालाई, आम जनमानसलाई। त्यो बेला हामीलाई अन्तर्राष्ट्रिय मिडियाले चाहिँ साथ दिएको हो। हरेक गिरफ्तारीमा उहाँहरूले हाम्रो समाचारहरू व्यापक रूपमा छाप्नुभयो। खड्गप्रसादजीको शासनकालमा, पछिल्लो शासनकालमा हामी 15 पटकभन्दा बढी गिरफ्तारीमा पऱ्यौँ। तर त्यो समाचारहरू नेपालकै मिडियामा त्यति धेरै नआएको हुनाले साथीहरूलाई, अग्रजहरूलाई थाहा नहुन सक्छ। हामीले हरेक पटक शङ्का गऱ्यौँ। किन शङ्का गऱ्यौँ? आज म तपाईँहरूलाई दुईटा कुरा फेरि सुनाउँछु। जुन बेला 60 सालमा प्रतिगमन विरुद्धको आन्दोलन 5 पार्टीको चलिरहेको थियो, काङ्ग्रेस एमालेको, खड्गप्रसादजी रत्नपार्कमा मसँग भेट हुनुभयो। मलाई काङ्ग्रेस एमाले भाषण गर्न बोलाउनुहुन्थ्यो, बधाई छ भनेर व्यङ्ग्य कस्नुभयो, किनभने काम पाउनु भएको छ भन्नुभयो। उहाँ त्यही बेलादेखि आन्दोलनको विरोधी हुनुहुन्थ्यो। विराटनगरमा चिसोमा शीतलहर चलिरहेको बेला माघ 3 गते डाक्टर शेखर कोइराला हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्थ्यो, प्रमुख अतिथि। उहाँले एउटा तथ्य खोल्नुभयो, उहाँहरू 62 सालमा जेल पर्दा युवराज ज्ञावलीसँग सँगै बन्दी बनाइनु भएको रहेछ। भेट्नका लागि वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी र खड्गप्रसादजी आउनुभएको रहेछ। खड्गप्रसादजीले भन्नुभयो अरे, यो शेखर कोइरालाको भाषामा सापट्टि लिँदैछु उहाँको डाक्टर साहबको, यो राजाले केही दिनेवाला छैन, कागज गरेर तपाईँहरू छुटेर जानुहोस्। खड्गप्रसादजीको भनाइ त्यही हो। खड्गप्रसादजीले जहिले पनि प्रतिगामी चरित्रको नेतृत्व गर्नुभयो। भाग पाउँदाखेरि उप प्रधानमन्त्री 63 सालमा उहाँ अगाडि बढ्नुभयो। तर हामीले के स्वीकार गर्नुपर्छ भने नेकपाको राजनीतिमा या नेपालको राजनीतिमा उहाँको प्रभाव बढ्नुमा 63 सालपछि जुन जातिवाद र क्षेत्रवादका अतिवादका बाध्यताहरू देखिए त्यसको प्रतिरोध गरेको कारणले खड्गप्रसादजीको वजन बढ्न गयो। यो सत्यलाई हामीले स्वीकार गर्नुपर्छ। म यसको धेरै व्याख्या गर्न चाहन्न। अब प्रश्न आउँछ खड्गप्रसादजीको यो डिजाइनमा को को बन्दी छन् भन्ने कुरा मैले ठाडै भनिसकेको छु, धेरै इन्टरभ्यूहरू आएको छ आजकै नयाँ पत्रिकामा। म ती सबै कुरालाई थापी राखेर म फेरि आउन चाहन्छु। 2 र 2 जोड्दा 5 कुन अवस्थामा हुन्छ? मगज बिग्रेको अवस्थामा हुन्छ। सर्वोच्चले यो प्रतिगमनको निर्णयलाई सदर गर्यो विघटनको भने हामीले त्यही बुझ्नुपर्छ, नभए यो पुनर्स्थापना बाहेक अर्को विकल्प छैन। नम्बर 2, यदि प्रतिगमन बी र सी को पछाडिबाट चाहिँ सर्वोच्चको मतलब नेतृत्वलाई इन्फ्लुएन्स गरियो भने परिणाम अर्कै आउँछ कि भन्ने कुरा आएको छ। म शङ्का गर्न चाहन्न। तर सर्वोच्च अदालत के गर्दैछ, संवैधानिक निकाय के गर्दैछन्? एकातिर देश गृहयुद्धमा धकेलिदिनु भएको छ खड्गप्रसादजीले, जातिवाद र क्षेत्रवादका बाध्यताहरू फेरि उठेका छन्, संविधानले समाधान गरिसकेका विषयहरूलाई, सुसुप्त आकांक्षाहरूलाई जागृत गरिदिनु भएको छ, जथाभावी बोल्नुहुन्छ, उहाँको बहुरूपी चरित्र छ। एकातिर होली वाइन भनेर सारा कार्यालय बन्द गरेर सोल्टी होटलमा गएर चाहिँ आचमनीयम गर्नुहुन्छ, अर्कोतिर उहाँ पशुपतिको दर्शन गर्दै अहिले हिँड्नु भएको छ, बहुरूपी चरित्र छ। एकातिर भारतले मेरो सरकार हटाउन लागेको छ भनेर सडकमा हाम्रा कार्यकर्ता केही समय अगाडि उतार्नु भएको थियो। एकातिर रका प्रमुख सामन्त गोयलसँग मध्यरातमा गुप्तगो गर्नुहुन्छ। चीनले चाहिँ नेपालको सिमाना मिचेको हो होइन लिमीको बारेमा कुरा उठ्यो, परराष्ट्र मन्त्रालयलाई अगाडि सारेर उहाँ मिचेकै छैन, चिनिया भूभागमै बनेको भन्नुहुन्छ। जसलाई खुसी पार्न जे गर्नुपर्छ उहाँले त्यही काम गर्नुहुन्छ। बहुरूपी चरित्र भनेको त्यही हो। त्यसैले उहाँले चोरले पनि तिनवटा घर छोडेर मात्रै चोर्छ, उहाँले त तिनवटा घर पनि छोड्नु भएन। अल्पमतमा परे भनेर आफ्नो दलमा आगो लगाइदिनु भयो। दोस्रो कुरो उहाँले संसदमा आगो लगाइदिनु भयो, अल्पमतमा पर्दैछु भनेर, त्योभन्दा बढी केही पनि सत्य छैन। संविधानमा आगो लगाइदिनु भयो, आगो लाउन चितवन आउँदै हुनुहुन्छ आज फेरि। 23 गते र 29 गते उहाँले भोटको नाममा अतिवादी धाराहरूलाई बढावा दिने गरी उहाँले चाहिँ धेरै घोषणाहरू गर्ने चक्करमा हुनुहुन्छ, किनभने उहाँले संयम गुमाइसक्नु भएको छ। एउटा प्रधानमन्त्रीले संयम गुमाएर अपराध गर्दा थप्पडी पड्काउनु उहाँका कार्यकर्ताहरू पनि अपराधी हुन्, हामीले प्रश्न भनेका छौँ। हामी तपाईँहरू मार्फत चितवनमा आम बहसको अपेक्षा गर्छौँ कि खड्गप्रसादजीका मान्छेलाई किन भोट दिने, किनभने यो बहुदलीय व्यवस्था हो, यो निर्दलीय व्यवस्था होइन। यो व्यवस्थामा दलको प्राधान्यता हुन्छ, संसदीय दलको प्राधान्यता हुन्छ। उहाँ कहिले पनि दलमा पनि मेजोरिटीमा केन्द्रीय कमिटीमा जानु भएन। केन्द्रीय कमिटीमा उहाँ गएर छिटो फानोमा उहाँ जानुभएको छैन। उहाँले संसदीय दलमा पनि जानुभएको छैन। संसदीय दल छोड्नुहोस्, त्यहाँ अल्पमत परे पनि लोकतन्त्रमा म चाहिँ पार्लियामेन्टमा चाहिँ म मेरो टेस्ट गर्छु भन्न पाइन्छ। उहाँले फ्लोरमा केही पनि टेस्ट गर्नुभएको छैन। त्यसैले उहाँको यो अतिवाद जुन छ, यो अतिवाद एउटा नियोजित मतलब के भने प्लानको अन्तर्गत भइरहेको छ। यसमा क्षेत्रीय शक्तिहरू आकर्षित भएका छन्। यो रिक्ततामा हिजो चाहिँ क्रीडास्थल थियो नेपाल, चीन र भारतको, आज चाहिँ सङ्घर्ष स्थल बन्न थालेको छ। उहाँ कहिले चीनलाई खुसी पार्न केही प्रपञ्च गर्नुहुन्छ, कहिले भारतलाई खुसी पार्न केही प्रपञ्च गर्नुहुन्छ। कन्सिस्टेन्सी भन्ने कुरा केही पनि छैन। त्यहाँ तपाईँहरूले प्रश्न गर्नु पर्यो। प्रश्न के गर्नु पर्यो भने खड्ग प्रसादजीका मान्छेहरूलाई ठिक छ, तिमीहरूलाई हामीले भोट दियौँ अरे, जित्नुभयो तपाईँहरूले, भोलि संसद हुनुभयो, तर तपाईँ आफ्नो दलमा अल्पमतमा पर्नुभयो भने फेरि आगो लाउनु हुने रहेछ। संसदमा अल्पमतमा पर्नुभयो भने आगो लाउनुहुन्छ भने तपाईँलाई भोट किन दिउँ? त्यसैले खड्ग प्रसाद भनेको पूर्व राजा महेन्द्रको, स्वर्गीय राजा महेन्द्रको दत्तक पुत्र हो, निर्दलीयताको अर्को एउटा निरङ्कुश अवतार हो। यो कुरा भन्नुपर्छ। तपाईँहरूले भन्नु भएन भने तपाईँहरूले जितेर पठाएको 5 वर्षको संसद आयु तोकेको छ। 5 वर्ष यो संसद अन्यथा नभएको अवस्थामा बाहेक यसको आयु तोकेको छ। यसको हत्या गर्ने, संसदको हत्या गर्ने मान्छेलाई भोट किन दिनुहुन्छ? म त भन्छु कसैले पनि भोट हाल्नु हुँदैन, होइन भने निरङ्कुशता नयाँ आवरणमा आएको छ। हो, केही राम्रा मान्छेहरू खड्ग प्रसादजीसँग छन्, माधवजी पुष्पकमलजीका रिसले होला, उहाँहरूको पनि कमजोरी छ। हामीले डाक्टर पाण्डेलाई हामीले वक्तव्य दिँदाखेरि लेखेका थियौँ, कमजोरी स्वीकार गर्नुहोस्, भविष्यमा यी कमजोरी दोहोरिँदैन भन्ने कुराको पुनरावृत्ति हुँदैन भन्ने कुराको ग्यारेन्टी गर्नुहोस्। किनभने नेपालमा नागरिकहरू खुसी छैनन्। 700 किलोमिटरसम्म कोभिडमा मजदुरलाई भोग भोगै हिँड्न बाध्य बनाइयो, नागरिकहरू खुसी छैनन्। मलको हाहाकार भएको बेला किसानहरू रोएका छन्, नागरिकहरू खुसी छैनन्। त्यो नागरिकहरू खुसी नभएको बेला खड्ग प्रसादजीले संसदको हत्या गर्नुभयो प्रतिनिधि सभाको, त्यसलाई आफ्नो समर्थन ठान्नुहुन्छ। जसरी माघ 19 2061मा नागरिक खुसी नभएको बेला राजा ज्ञानेन्द्रले कदम चाल्दा त्यो मौनतालाई समर्थन ठान्ने भुल गर्नुभएको थियो, खड्ग प्रसादजी त्यही भुल गर्दै हुनुहुन्छ। त्यसैले वैशाख महिनामा चुनाव हुन्छ हुँदैन भन्ने कुरामा जानुभन्दा अगाडि हामी यति मात्रै भन्छौँ, हामीले किन असंवैधानिक छ भन्यौँ, म यति तथ्य यहाँहरूलाई भनेर बिदा हुन चाहन्छु। अरू देशमा यो संवैधानिक हुनसक्छ, अरू देशमा यो लोकतान्त्रिक पनि हुनसक्छ। नेपालकै संविधान 2047 अन्तर्गत पनि दुई पटक सिफारिसलाई बदर गरिएको छ, दुई पटक सिफारिसलाई सदर गरिएको छ। यसमा कोही सडकमा गएन, धेरै विवादमा गएन, एउटा अपवादलाई छाडेर। किनभने त्यो बेला 47को संविधानमा मध्यनजर राखेर 3जना मान्छेहरू उफ्रिए संविधान बनाउँदा, 3 हातभन्दा बढी उफ्रिए। के भनेर उफ्रिए भने यो प्रधानमन्त्रीले छडीको रूपमा दुरुपयोग भयो संसदको, यसको आयु स्थायी हुनुपर्छ जनप्रतिनिधिको 5 वर्ष, यो विघटन गर्न नपाउने प्रावधान राख्नुपर्छ भनेर उफ्रिनेहरू विद्यादेवी भण्डारी, खड्गप्रसाद ओली र चाहिँ सुभाष चन्द्र नेम्वाङ। आज सुभाष चन्द्र नेम्वाङ संविधान लेखेको संविधान सभाको अध्यक्ष मान्छे, भारतमा कन्स्टिट्युसन ड्राफ्टिङ कमिटीको चेयरम्यान बीआर अम्बेडकरको शालिग राखिन्छ। खड्ग प्रसादजीको पछाडि सुभाष नेम्वाङजी प्रतिगमनको लेखनदास हुनुभएको छ। यी सबै विराट पत्र लेख्ने पछाडि उहाँ नै हुनुहुन्छ भन्ने आशंका छ। मान्छे बिक्छ, मान्छे बिक्छ। हिजो तुलसी गिरी पनि बिकेका हुन्, आज सुभाष नेम्वाङहरू बिकेका छन्। तर बिकाउ मान्छेले गर्दा लोकतन्त्र बदनाम हुनु हुँदैन, दण्ड जनताले दिन्छ। त्यसले खड्ग प्रसादजीको यो मिसनमा अहिले अभियान के चलिरहेको छ भन्दाखेरि यसलाई संवैधानिक साबित गर्ने, म्यानेज गर्ने, भेटिङ गर्ने, सेटिङ गर्ने, र यो भेटिङ यो चक्रमा चाहिँ यो चक्रवातलाई तोड्नुपर्छ भनेर नेपालमा सबै जागृत भएका छन्। दुईवटा जुलुस प्रदर्शन भए काठमाडौँमा माघ 12 गते, त्यो विद्रोहको सुरुवात हो। तर हामी शान्तिपूर्ण विद्रोहमा विश्वास गर्छौँ भने शान्तिपूर्ण मतमा हामी हिंसात्मक अभियानमा कहिले पनि जाँदैनौँ। म अन्त्यमा यहाँहरूलाई पनि आग्रह गर्दछु, तपाईँहरूले भन्नुपर्छ, अब सिडिओ कार्यालय अगाडि गएर भन्नुपर्छ, आफ्ना सङ्गठनहरूमा गएर भन्नुपर्छ, मुर्दाबाद भन्नै पर्छ, सभ्य भाषामा भन्नुपर्छ। संविधान सभा प्रतिनिधि सभाको विघटन अवैधानिक छ, असंवैधानिक छ, जगतले बुझेको छ। यो संविधानमा पनि त्रुटिहरू छन्। मैले कहिले पनि यो उत्कृष्ट संविधान भनिनँ। हिजो यो कालो संविधान भन्ने मधेस केन्द्रित दलहरू हिजो उहाँहरू चाहिँ आज संविधानको रक्षाको लागि भनेर सडकमा आउनुभएको छ। तर यो संविधान उत्कृष्ट हो भनेर उफ्रिने खड्ग प्रसादजीहरू संविधानको हत्या गर्न उद्धत हुनुहुन्छ। तपाईँहरूले के भन्नु पर्यो? हामीले भन्यौँ पुस 5 गते नै प्रतिगमनको सुरुवात भयो वैशाख 8मा दलफोड अध्यादेश ल्याएर र चाहिँ पार्टी फोड अध्यादेश ल्याएर र संवैधानिक परिषद चाहिँ तोडमरोड अध्यादेश ल्याएर प्रतिगमनले यात्रा सुरु गर्यो। यो दोस्रो सिँढी हो हामीले भनेका थियौँ। विघटन हुँदा हामीले भन्यौँ तेस्रो सिँढी, अब चौथो, पाँचौँ, छैटौँ सिँढी टेकिँदै जान्छ।
त्यसैले यो प्रतिगमन खड्ग प्रसादजीको काँधमा बसेर यात्रा गरेको छ। हामीले प्रदर्शन मार्फत त्यही भन्यौँ, संसारमा हामीले त्यही कुरा बुझाउने प्रयत्न गर्यौँ। जब अदालतलाई धम्क्याइयो, सबैभन्दा ठुलो अदालतको मानहानि खड्ग प्रसादजीले गरिरहनु भएको छ। हरेक दिन भाषण गर्नुहुन्छ, दिमागको नसा फाट्ने गरी संसारको कुनै शक्तिले यो पुनर्स्थापना गर्न सक्दैन भनेर। उहाँ झगडिया हो, झगडियाले अदालतमा विचाराधीन मुद्दामा त्यसरी किन भन्नुहुन्छ? किनभने उहाँले अदालतमा खल्तीमा राखेर हिँडेको छु भनेर भन्न थाल्नु भएको छ। त्यसैले हामी अदालतकै पक्षमा निर्णय गर्न सजिलो होस् भनेर, भयरहित हुनुहोस् भनेर हामी 12 गते सडकमा गयौँ, 4वटा नारा दिएर। हामीले भन्यौँ अदालतलाई दुष्प्रभाव पार्ने प्रयत्न विरुद्ध हामी सडकमा आएका हौँ। हामीले भन्यौँ राज्य संयन्त्रको दुरुपयोग बन्द गर। हामीले भन्यौँ किर्ते तन्त्र मुर्दाबाद, हामीले भन्यौँ ओली तन्त्र मुर्दाबाद। र हामीले भन्यौँ सबैभन्दा महत्त्वपूर्ण कुरा कि तपाईँले ओल्चिएर होच्याएर अपमानजनक टिप्पणी दिन पाउनुहुन्न। आफ्ना सहकर्मीहरूलाई गाली गर्नुभयो, आज आएर वकिलहरूलाई गाली गर्नुहुन्छ, अदालतमा तमासा भन्नुहुन्छ। विधिको शासनको मजाक उडाउने खड्ग प्रसादको ताण्डव हुँदा जगत मौन छ। यो मौनतालाई तोड्नुपर्छ। यो मौनतालाई तोड्ने प्रक्रियाको सुरुवात दलकै शीर्ष नेताहरूले गर्नुपर्छ, आफ्नो गल्ती कमजोरीलाई स्वीकार गरेर, अनि मात्रै जनता आउँछन्। होइन भने तपाईँहरूको इन्जिनमा डिब्बा बजेर जनता आउँदैन। दलको आन्दोलन हुन्छ, तर त्यो जनताको जनआन्दोलन हुँदैन। त्यसैले हामी यो पनि जवाब निरन्तर दिँदैछौँ। म अन्त्यमा यति निवेदन गर्छु, चितवनको यो जागरुक समाजमा विशेष गरेर आग्रह गर्दछु, चितवनको आफ्नै इतिहास छ। जब चितवन जाग्छ शेष नेपाल जाग्छ भन्ने कहावत यदा कदा चर्चित हुने गरेको थियो। यो कहावतलाई चर्चित गरेर म तपाईँहरूलाई आग्रह गर्दछु। यो प्रतिगमनको विरुद्धमा हेर्नुहोस्, मैले अन्त्यमा भने हामी किन जागृत भयौँ? शान्तिको कारणले गर्दा जागृत भयौँ। हिजो माओवादीलाई र सात दललाई मिलाउने, हिजो राजतन्त्रलाई फालेर र जनवादमा पनि जानु हुँदैन, लोकतान्त्रिक गणतन्त्रमा भएर शान्ति प्रक्रियाको लागि हामीले पसिना बगाएका छौँ। आज देश फेरि धरापमा परेको छ, देश अशान्त हुँदैछ। अहिले पसिना बगाउनु भयो भने भोलि धेरै रगत बग्दैन, अन्यथा धेरै रगत बग्ने परिस्थिति सिर्जना भएको छ। खड्ग प्रसादजी र विद्यादेवीको ताण्डव विरुद्ध तपाईँ चितवन जागृत हुनु भएन भने यो ताण्डवको सिलसिला चल्दै जानेछ। खड्ग प्रसादजीका कार्यकर्ता दिन प्रतिदिन उदण्ड हुँदैछन्। राज्य सत्ताको आडमा र कार्यकर्ताको आडमा गुन्डागर्दीको एउटा नयाँ सिलसिला सुरु भएको छ। यो सिलसिलाले मुलुकलाई कहाँबाट कहाँ पुर्याउँछ? त्यसैले अन्तमा मेरो फेरि यहाँहरूसँग विनम्र आग्रह सहित म बिदा हुन चाहन्छु। मैले खालि सूचित गर्न खोजेँ, हामी तराई जाँदैछौँ, हामी 2 नम्बर जाँदैछौँ, हामी 2 दर्जनभन्दा बढी कार्यक्रमहरू हाम्रो सेट भइसकेको छ। समुदायबीच स्थिर र सुमधुर सम्बन्ध, प्रतिगमनको विरोध, विधिको शासन, यिनै कुराहरू लिएर हामी जाँदैछौँ। यहाँहरू पनि आफ्नो गाउँ गाउँमा गइदिनुहोस् भन्ने आग्रहसहित म बिदा चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय संस्थापक सभापति, आजका प्रमुख वक्ता। आज हामीले आमन्त्रण गरेका विभिन्न विशिष्ट महानुभावहरूलाई हामीले समय उपलब्ध गराउन सकेनौँ, आसन ग्रहण पनि गराउन हामी असमर्थ रह्यौँ। उपस्थितिका लागि सम्पूर्णप्रति आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालनको दौरानमा भएका कमी कमजोरीलाई मेरो व्यक्तिगत कमी कमजोरीको रूपमा ग्रहण गर्नुहुनेछ। हाम्रो साथीहरू नवीकरण पनि गर्दै हुनुहुन्छ। भोलि दोस्रो बन्द सत्र पनि सुरु हुनेछ। नयाँ।